चाहिँ मानिदिनु पर्ने।
सम्मान चुकाएर काहीँ पनि हिँड्नुहुन्न, काहीँ पनि चाहिँ अडिँदैन मान्छे।
आत्मसम्मान के हो हो,
जोसँग आत्मसम्मान छ, जो स्वाभिमानयुक्त कर्ममा विश्वास गर्छ, त्यो मान्छे अपमान भएका दिन त्यो ठाउँमा बस्दैन।
त्यही भएर तपाईँले छोड्नुभयो जागिर।
अब छोडिदिएँ मैले। छोड्नेका कारण छन्। मैले जिन्दगीभर जागिर किन छोडी छोडेर बयान दिने होइन, राजीनामा दिएको।
हो,
एक थरी अँध्यारा होइन, त्यो दिमागमा माकुराले जालो लगाएकाहरू बालेनले लखेटो भन्छन्। बालेन, मैले जागिर खान चाहेको भए बालेनसँग लखेट्ने क्षमता थिएन, यो मान्नु अहिले पनि छैन।
अहिले पनि छैन।
मेरो रिजाइन दिएको, मैले राजीनामा दिएको। अब म सेवा गर्न सक्दिनँ, म जागिर खान्न भनेर छोडेँ।
होइन, भ्रष्टहरूले त भने त तपाईँलाई राजेन्द्र बालेनले लखेट्यो भनेर आरोप लाए तपाईँलाई दलालहरूले।
होइन, अब लगाउनेले कारवाही गरे भयो, त्यतिखेरको केस फाइल महानगरको प्रशासनमा छ होला, अहिले पनि खोजेर हेर्नुहोस् न त, सूचनाको हक अन्तर्गत माग्नुहोस्, जागिर छोडेका कारण त्यहाँ सोध्नुहोस्।
हो,
सँग मुन्दुम संस्कृति र त्यहाँको चाहिँ लिम्बू दाजुभाइहरूको एउटा संस्कार संस्कृति परम्परा हो, त्यो चाहिँ जीवन्त रहनुपर्छ। त्यो अबको 1000 वर्षपछि पनि त्यो कायम हुनुपर्छ। होइन, अब राजा चाहिने राजा माग्न हिँड्छन्, अब अर्कालाई सन्यासी चाहिने सन्यासी खोज्न हिँड्छन्, जोगी चाहिने जोगी खोज्न हिँड्छन्। मलाई देशमा प्रत्यक्ष जनताले चुनेको कार्यकारी राष्ट्रपति चाहिएको छ, म चाहिँ त्यो अभियानमा छु।
राष्ट्रपति प्रधानमन्त्री चाहियो देशमा।
राष्ट्रपति चाहियो मलाई त, जसले अब तपाईँले भनिहाल्नुभयो, सोध्नुभयो, मलाई राजा चाहिएको छैन, राजा चाहिनेले ल्याउलान् होइन, यो देशका नागरिक हुन्। अब कसैले बनायो भने, अब मैले चाहिँ राजा खोजेँ भने म एलम्बरको सन्तान खोज्छु होइन, पूर्वको
होइन, ज्ञानेन्द्रको सन्तान होइन, पृथ्वीनारायणको सन्तान होइन।
एलम्बरको सन्तान जसले 32 पुस्ता यो देशमा शासन गरो। अनि वंश खोज्ने भए एलम्बर राजाको वंश खोज्न परेन? त्यहाँ ताप्लेजुङमा छ कि पाँचथरमा छ कि? तपाईँ त पाँचथरको सुब्बा हो, सुब्बा नै हो एलम्बर भनेको पनि होइन।
हो,
एलम्बर राजाको गाउँमा बसे म त होइन, उनका सन्तानले राजा गरेको, उनको चाहिँ नागरिक भएर बसे।
होइन, पृथ्वीनारायण शाहको सन्ततिहरूलाई वंशलाई मान्नुहुन्न राजा?
यतातिर अब त्यो उहिले कहिलेदेखि आमै बिगारेर आएको यस्तो वंशको कुरै नगरौँ होइन। त्यसो हुँदाखेरि
होइन, यहाँ हजारौँ छोटे राजाभन्दा एउटा बडे राजा ठिक भनेर जनता सडकमा उफ्रिन थालिसके, राजा हौ देश बचाऊ भन्न थालिसके।
यो छोटे राजा भन्ने भ्रम हो। छोटे राजा केमा? छोटे राजा एउटा विशेषण हो। एकाध प्राप्तिले एकाध पाँच, सुन्नु न, देश कहाँ खोक्रो भएको छ?
होइन, देश खोक्रो भएको देख्नुहुन्न तपाईँ?
देश खोक्रो भयो कहाँ सकियो कसले?
देश सकिसक्यो, देश खोक्रो भयो। सार्वजनिक ऋण कति छ आज? तपाईँको टाउकोमा ऋण कति छ?
अब राष्ट्र त्यो ऋण, राष्ट्रको ऋण,
तपाईँ त देशलाई माया गर्ने मान्छे हो नि। आज जन्मिँदै गरेको पेटमा भएको नानीको टाउकोमा 1 लाखभन्दा माथि ऋणको भार छ, 27 खरब ऋण कहाँबाट त्यो आयो आज?
राष्ट्रलाई एकछिन त्यो ऋण होला होइन, ऋण हिजो पनि थियो, कमजोरी रहित मान्छे पनि।
होइन, ऋण थोरै थियो हिजो।
एकछिन सुन्नु न, हिजो ऋण त थियो, ऋण त थियो नि होइन, 5-7 हजार थियो होला, 5-7 अरब थियो होला, छोडिदिनुहोस् अहिले होइन।
होइन, 5-7 थियो, हजार थियो होला हिजो राजा पालामा।
आज 27 खरब भयो होला, ऋण थियो होला। राष्ट्रको जीवनमा एउटा उथल पुथल हुँदाखेरि दशौँ वर्ष चाहिँ जनताले सशस्त्र रूपमा विद्रोह गरे। यी विद्रोहका कारण पनि केही कुरा अगाडि बढेन होला। नागरिक स्वतन्त्रताका निमित्त यहाँ मान्छेले मान्छेलाई घृणा गर्ने शासन पद्धति थियो, आजका दिनमा पनि समाजमा त्यो छ। यी विकृतिहरू जिउँदै राखेर अनि 21औँ शताब्दीको आधुनिक समाज एआईको जमाना हुन्छ, आज पनि मान्छेलाई चाहिँ छोइछिटो गर्ने, लखेट्ने, तपेट्ने, चाहिँ सम्पत्ति र रङ रूपका आधारमा मान्छेको मूल्याङ्कन गर्ने
त्यो त नेताले गरे, शासकले गरे, त्यही भएर राजा चाहियो भन्छ नि यहाँ जनता।
चेत हो। राजा चाहियो होइन।
हिजो एयरपोर्टमा देख्नुभयो
यो अवस्था कसरी आयो भन्नुहुन्छ भने 46 सालको परिवर्तनपछि यी उदार लोकतन्त्रवादी प्रजातन्त्रवादीहरूले त्यतिखेरका मण्डले महापञ्च ठग दलालहरूको बारेमा चाहिँ उदार भइदिँदाखेरि यो स्थिति आएको हो।
होइन, त्यो बेलाको मण्डलले त्यहाँ बेलाको ठग त्यहाँ महापञ्च अहिलेको चाहिँ के त त्यसो भने?
सुन्नु न, हो ती ठग भ्रष्टलाई जति बेला मल्लिक आयोगले अपराधीहरू को को हुन्, भ्रष्टहरू को को हुन् भन्ने कुराको चाहिँ करार गरिसकेको थियो, त्यो आयोग उप छानबिन हुनुपर्थ्यो।
अहिलेका के त यी चाहिँ नि?
यो राजनीतिक दलहरूको कमजोरी हो। गणतन्त्र पछि पनि भ्रष्टाचार विरुद्ध निर्मम भएर जानु पर्थ्यो, यो राजनीतिक कमजोरी हो, राजनीतिक पार्टीहरूको कमजोरी हो। पार्टीहरू चाहिँ कमजोरी रहित छन् भन्ने होइन क्या। मेरो आमाको खुट्टा भाँचियो, आमाले राम्रो कपडा लाइनन् भनेर म आमा होइनन् भन्न सक्दिनँ। त्यसो हुँदाखेरि स्वतन्त्रता भनेको सबैभन्दा श्रेष्ठतम कुरा हो, यो उच्च चेतनाको कुरा हो। यो दास हुने कुरा, अब राजा मागेर रैती हुने कुरा होइन। जनताको छोरो एउटा नागरिक, चाहे ताप्लेजुङको होस्, चाहे धनगढीको होस्, चाहे बझाङको होस्, चाहे बाजुराको होस्, यो देशका जनताले पत्याउने, विश्वास गर्न सक्ने, आम नेपाली जनतालाई कन्भिन्स गर्न सक्ने एउटा नागरिक देशको कार्यकारी प्रमुख हुन्छ। एकछिन सुन्नुहोस्, त्यो कार्यकारी
होइन, राजाहरूले भन्नुभयो, राजावादीहरूले
सुन्नु न, राजावादीको कुरा छोडिदिनुहोस्, राजावादीको त्यो राजावादीको कुरै नगर्नुहोस्।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अहिले राष्ट्रपतिको ठाउँमा सेरेमोनियल राजा चाहियो भनेका छन्।
अहिले पहिला प्रिन्सिपल भन्न दिनुहोस्, राजावादीका कुरा अहिले पछि गरौँला।
हो।
त्यसकारण जनताले प्रत्यक्ष निर्वाचित गरेको कार्यकारी राष्ट्रपतिले 5 वर्ष यो देशको शासन गर्छ।
हो।
उसले देशमा भएका होइन विषय विज्ञ, चाहे कृषि क्षेत्रको होस्, चाहे अन्य क्षेत्रको होस्, चाहे पर्यटन क्षेत्रको होस्, चाहे हाइड्रो सम्बन्धीको होस्, विषय विज्ञ मान्छे ल्याएर मन्त्री बनाउँछ। 25 जना भन्दाको ठुलो मन्त्रीमण्डल नबनाउने हो। त्यसकारण केन्द्रीय संसद 105 जनाको भन्दा बढी नबनाउने हो। त्यसो भएपछि क्षेत्रगत भूगोल, जनसङ्ख्या यो सबै ट्याली गरेर त्यो खालको बनाउने। जब निर्वाचित संसद विधायक हुन्छ, ऊ मन्त्री बन्दैन भने भ्रष्टाचार बढेको त यो संसदीय प्रणालीले हो, व्यवस्थाका कारण होइन क्या, यो शासकीय स्वरूपका कारण हो। त्यसकारण प्रदेश खारेज गर्ने, प्रदेश चाहिँदैन भन्छ नि, प्रदेशलाई सानो बनाउन, सङ्ख्यात्मक 5 देखि 7वटा मन्त्री बनाउने
होइन, 25वटा मन्त्री भइसक्यो कर्णालीमा, देख्नुभयो अस्ति।
छोडिदिनु हो। त्यही त गलत भइराखेको छ त, सचिनु पर्यो, सचिने कुरा गऱ्यो हो, सचिने पर्यो।
अनि हो, नसचेर, यिनीहरू नसचेर त अनि जनताले राजा खोजेको हो त, त्यसै खोजे हो त जनताले राजा।
बढीमा होइन, जनसङ्ख्या भूगोलको आधारमा बढीमा प्रदेशमा 7वटा मन्त्रालय, बढीमा घटीमा 5वटा मुख्यमन्त्री सहित, मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित हुने भनिसकेपछि त्योभन्दा उच्चतम जनतन्त्र, जनताले पत्याउने, जनताले आफ्नो सरकार आफै छान्ने, योभन्दा अनि यो अहिलेका यी 800 500 भन्ने त घट्छन्। त्यसकारण स्थानीय तहमा अलिकति अधिकार प्राधिकार बढाउने होइन, प्रदेशको आकार पनि सानो हुन्छ।
होइन, स्थानीय तहलाई प्रदेशलाई अधिकार दिएको खोइ यो सरकारले, तपाईँको नेताहरूले थपना मात्रै राख्ने, राज्यलाई चाहिँ ऊ मात्रै खोक्रो मात्रै बनाउने, त्यो चाहिँ सबै खानालाई मात्रै चाहिँ स्थानीय तह निर्माण गर्ने हुन्छ।
त्यसकारण सुन्नुहोस् न, त्यही अधिकार दिने, त्यो अधिकार सहितको अधिकार सहितको स्थानीय तह, प्रदेश सरकार यो सबै व्यवस्थित गरेर केन्द्र सरकारले चाहिँ मोनिटरिङ गर्ने।
अनि त्यसको लागि तयार छ त केपी ओली तयार छ नि त्यसको लागि, शेरबहादुर देउवा तयार छ,
त शेरबहादुर देउवा तयार छैन, केपी ओली तयार छैन, प्रचण्ड तयार छैन भने सकिन्छन्।
प्रचण्ड तयार छ।
ठेका लिएको छ केपी ओलीको, प्रचण्डको, देउबाको ठेका लिएको छ।
यिनीहरूकै कुशासनले गर्दा त आज राजा सोल्प लायो भन्ने कुरा आयो जनताले देशमा।
यिनीहरूकै मात्रै कुरा होइन। अब राजा त्यति बेला मात्रै आउँछ। यो 46 साल पछिका जति पनि भ्रष्टाचारका काण्ड छन् र भ्रष्टाचारमा मुछिएका पात्र छन्, तिनीहरूलाई तिलकुस राजाले गर्छ, राजावादीले गर्ने, कुनै पनि भ्रष्टाचार विरुद्ध कारबाही नगर्ने हो भने पुराना र नयाँ भ्रष्टको एकताले राजा आउन सक्छ। त्यसकारण भ्रष्टै भ्रष्ट मिलेर ल्याएको राजा महाभ्रष्ट हुन्छ क्या। अनि तिनै भ्रष्टको घेराबन्दीमा काम गरेपछि अनि राजाले चाहिँ के गर्ने हुन्, के गर्छन् त? यो भोलि नै राजा आएपछि आकाशबाट चामलका बोरा खस्दैनन्, धरतीबाट पैसा उम्रिँदैन होइन, रातारात भोलि यहाँ कुनै हुँदैन।
भनेपछि देशमा राजा आउँदैन।
अब त्यो राजा ल्याउनेले का एजेन्डा मैले सुने छैन, राजा आऊ राजा आऊ भनेर भएन। राजा आएको 5 वर्षमा के हुने,
होइन,
हाइड्रोमा के हुन्छ, शिक्षामा के हुन्छ, पूर्वाधार विकासमा के हुन्छ होइन।
होइन, राजावादीले भनिसके प्रत्यक्ष निर्वाचित जनताले छानेको उसले गर्ला नि त, राजालाई त एउटा थपनाको रूपमा राखौँ, सेरोमोनियल राजाको रूपमा राखौँ।
यो एकछिन पर्खनु न, राजा थपेन अनि त्यो खोपीमा राखेको दियो जस्तो राजा ल्याएर के हुन्छ?
त्यही भनेको छ नि त उहाँहरूले।
अनि अहिले पनि राष्ट्रपति छन् त, यही राष्ट्रपति जस्तै भएर राजा आउने हो भने त्यो खोपीमा त्यहाँ उही तिलानी पानी चढाएर फुलले पूजा गर्ने राजाबाट के हुन्छ? अनि यो बाहिर त अनि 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 बाहिर त यिनै भ्रष्टाचारीहरूको दाइँ होला, भ्रष्ट ठग प्रवृत्तिको दाइँ होला।
होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले गर्ला नि त देशको विकास त। राजा आउने बित्तिकै यी भ्रष्टहरूलाई त घोक्रे ठाक लाएर थुन्छ भन्छन्।
यो भ्रष्टाचार पनि सबै भ्रष्ट होइन नि त। काङ्ग्रेसमा पनि सबै भ्रष्ट छैनन्, माओवादीमा पनि सबै भ्रष्ट छैनन्, एमालेमा पनि सबै भ्रष्ट छैनन्। तर समाज र जनता पनि त्यो भ्रष्टाचारको प्रवृत्तिलाई चाहिँ, त्यो राम रबाफलाई चाहिँ घोडा गाडी अयस आराम फलानु दाई ढिस्कानु दाई खरबौँका काण्ड गर्नेलाई जय जयकार गर्ने हुँदा भ्रष्टाचार मौलाएको। भ्रष्टाचार विरुद्ध जनता पनि निर्मम हुनु पर्यो। मताधिकार त आफ्नो हातमा छ त, अनि भ्रष्टाचारीलाई नै किन मत हाले त, किन चुन्ने त? नयाँ पात्रहरू चुन्नु पर्यो नि, नयाँ योजनाहरू दिन सक्ने त्यस्ता गुणकामी बुद्धि क्षमता भएका आजका नौजवान युवाहरू सेलेक्सन गर्न यो व्यवस्थाले रोकेको छ, रोकेको छ। भोलि अब राजा ल्याउने अरे, मान्नुहोस् एकछिन, राजा आयो अरे, राजा कस्तो हुने? खोपीमा बस्ने, यसो पूजा गर्ने, कहीँ नदेखिने, कहीँ नसुनिने
होइन, राजालाई शेरबहादुर राजा चाहियो देशमा, त्यसपछि प्रधानमन्त्रीलाई सशक्त बनाउने, कार्यकारी बनाउने भनेर राजावादीले भनेका छन्, तपाईँले सुन्नु भएको छैन?
त शेरमु हे तेरिका। अनि राजाले प्रधानमन्त्रीलाई डन्डी लाउने राजा हुन्छ? संवैधानिक राजाले प्रधानमन्त्रीलाई डन्डी लाउन मिल्छ? मिल्यो। अनि राजाले आफै अख्तियार चलाउँछन्, राजाले आफै अख्तियार भ्रष्टाचारको अनुसन्धान गर्ने हो भनेपछि यिनै दल अथवा राजावादी भन्नेहरू बिचबाट आउने एउटा अब राजाले छानेको प्रतिनिधि उहाँ उहिल्यै नागरिकता बेच्ने रहेछ। अहिले सामाजिक सञ्जालमा त्यो एउटा उबेलाको पत्रिकाको कटिङ चाहिँ नवराज सुवेदी भन्नेको छारष्ट भइराखेको देखेको छु। अनि त्यति बेलै त्यसो गर्ने पात्र अहिले चाहिँ राम्रो हुन्छ? हिजो भरत गुरुङ, डिबी लामा यी सबै सुन तस्कर होइनन्? पञ्चायतमा सुन तस्करी भएको थिएन। त्यसकारण आजको अहिले भर्खरको युवाले पञ्चायती व्यवस्थाको अनुभूति नै गरेको छैन। 46 सालपछि जन्मेको युवा अहिले 32-33 वर्षको भयो।
होइन, तपाईँ त उबेला कुरा गर्नुहुन्छ, अहिले 25 करोड लिएर चाहिँ यहाँ घुम्दैछन् मान्छे दिन दहाडै।
तस्करी त जुन बेला पनि हुन्छ नि त,
अनि यो तस्करको कुरा नगरे त्यो तस्करको मात्रै कुरा गर्ने तपाईँ?
होइन जुनसुकै समयमा, आज पनि छ, आज पनि भनिसकेँ तपाईँलाई, अहिले एक मिनटमा सबै कुरा हुन्छ।
त्यो मालिकलाई समाउनु पर्दैन, करार बनाउनु पर्दैन यो सरकारले? अनि होइन, त्यो समाउनु पर्छ, त्यो कहाँ छ त? त्यो नायिकै कहाँ छ? त्यसलाई समाउनु पर्छ।
योभन्दा अगाडिका भिडियो हेर्नुहोस् न, गिरिबन्धु टी स्टेटकै अपराधी समाउनु पर्यो चाहिँ 86-87 अरब चाहिँ सहकारी ठगीका रवि लामिछाने मात्रै चाहिँ होइन, त्यसका अरू ठगीहरू कहाँ छन्?
अनि
संसदीय लेखा समितिको सभापतिको 12, 13, 14 करोड होइन त।
हो, तपाईँ पनि मिल्यो त, लास्टमा त तपाईँले पनि कुरा गर्नुभयो त। यिनीहरूले कुशासन त गरे हो नि त जनतालाई, मारेको हो जनतालाई, यिनीहरूले लुटेको हो जनतालाई।
कुशासन
तपाईँ हामीलाई लुट्या हो, तपाईँले कर तिरेको छ, मैले तिरेको छु।
भ्रष्टाचारको विरुद्ध नलड्ने, त्यहाँ जय जयकार गर्ने, भ्रष्टाचारको आरती गर्ने मैले भनिरहेको छु। भ्रष्टाचार विरुद्ध निर्मम लड्नु पर्यो। यिनले भ्रष्टाचार गरे भनेर
यिनीहरूलाई नफालेसम्म कसले लड्छ त? यिनीहरूकै आसेपासेहरूले त्यो त्यसो गरेको छ बिगार।
त्यसकारण यो कुरा कस्तो हो भने एउटा स्वाभिमानयुक्त आत्मसम्मानयुक्त एउटा देशको नागरिक दास हुन चाहिँ हिँड्ने होइन क्या। भ्रष्टाचार विरुद्ध जमेर लड्नुपर्छ, भ्रष्टाचार विरुद्ध निरन्तर खबरदारी गर्नुपर्छ। भ्रष्टाचारमा अभियोग लागेका पार्टीका नेताहरू सभा सम्मेलनमा जानु हुँदैन, त्यस्ता नेतालाई
होइन, यहाँ आज एउटा कोही नेता चाहिँ नि सग्लो देख्नु भएको छ तपाईँले?
त्यस्तो अब भए जति सबै छन् भने कुनै पञ्च भ्रष्टाचारमा नमुछिएको देख्नु भएको छ?
नमुछिएको काण्डमा नमुछिया, भ्रष्टाचारमा नमुछिया देख्नु भएको छ?
अनि तिनै पञ्च होइनन् अहिले राजा माग्ने? त्यसो भए सबै भ्रष्टाचारी मिलेर ल्याउने राजा पनि त महाभ्रष्ट होला नि। हिजो नमिता सुमिता काण्ड घटाउने, सुखानीमा गोली ठोक्ने, पिस्करमा मान्छे मार्ने, धनकुटाको खुपु चिन्ताङमा मान्छे मार्ने, होइन ओखलढुङ्गाको टिमुरबटेमा गोली हान्ने, अनि राम्रो व्यवस्थाले त गर्नु भएन नि त।
होइन, तिनीहरू राजाले भन्दा धेरै मान्छे त यी छोटे राजाहरूले मारे यो देशमा। हो।
र पत्रकार मित्र, कुरा के हो भने संसारको राजनीतिक परिवर्तन आन्दोलनमा शान्तिपूर्ण आन्दोलन हुन्छ, शान्तिपूर्ण माग हुन्छन्, त्यसमा राज्यले दमन हुन्छ, राज्यले हिंसा सुरु गर्छ, जनताको तर्फबाट प्रतिहिंसा हुन्छ। माओवादी कालमा पनि त्यही भएको हो। माओवादी पनि 40 सूत्रीय माग राखेर आएका थिए त, राजा पनि थिए, यिनै शेरबहादुर देउपा थिए, प्रधानमन्त्री 40 सूत्रीय माग राखेका थिए। ती मागहरूको विषयमा त्यतिखेरै सम्बोधन गरेर यतिसम्म गर्न सकिन्छ, यो यो गर्न सकिन्छ भनेर दमनमा नउत्रिएको भए देशमा युद्ध हुँदैन थियो, द्वन्द्व हुँदैन थियो। त्यसकारण आज पनि व्यथिति, विसङ्गति, भ्रष्टाचार, दुराचार, कुशासन छ हो। अब राजनीतिक दलहरू, नागरिक, बुद्धिजीवी सबै मिलेर यो कुशासन, यो भ्रष्टाचार चाहिँ समूल नष्ट गर्ने दिशामा जाँदैनन् भने यो व्यवस्था विरुद्ध पनि हतियार उठ्न सक्छ, होइन? जनताले विद्रोह गर्न सक्छ। त्यो जनताको राइट्सको कुरा हो, होइन? आज म तपाईँलाई व्यवस्था
त्यसो भने के बङ्गलादेश हुन्छ यो देश? अब
बङ्गलादेश अब विदेशी शक्ति लाग्यो भने हुन्छ, बङ्गलादेशमा त युएसएडको पैसा खाएर त्यही देशका गद्दारहरूले चाहिँ प्रधानमन्त्री विरुद्ध आन्दोलन गरेर छ भन्ने कुरा अहिले छ्याङ्ग भएन।
श्रीलङ्का हुन्छ?
अनि युएसएडको पैसाले यो मुलुकमा पनि गद्दारी भएको छ। हो, यस्ता गद्दारीहरू चाहिँ सच्याउने हो। अनि अहिले राजा आऊ भन्ने, राजा ल्याउने, अनि 10 वर्षपछि फेरि गणतन्त्र चाहियो भन्ने यही नेपाली जनता हुन्छ। अनि यहाँ चाहिँ जम्मै सधैँ ट्रायल मात्रै गरिरहने हो। व्यवस्था अझ उन्नत लोकतन्त्रतिर जानुपर्छ। यो संसदीय प्रणाली खारेज गर्नुपर्छ, होइन? यो संसद प्रणाली क्या, यो संसदलाई चाहिँ विधानसभा बनाउनुपर्छ, कार्यकारी राष्ट्रपतिको निर्वाचन हुनुपर्छ, निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुनुपर्छ, निर्वाचित सभासद मन्त्री नहुने भएपछि 60% भ्रष्टाचार मैले स्थानीय तह, प्रदेश, केन्द्रको संरचनै भनिसके। यो
भनेपछि यो देशमा राजा आउँदैन, अब तपाईँ देख्न सक्नुहुन्न, सम्भावना छैन।
होइन, मलाई व्यक्तिगत रूपमा मेरो विचारले, मेरो दृष्टिकोणले, मेरो योजनाले यो राष्ट्रप्रति त्यो राजा माग्नेहरू जति देशभक्त छन्, जति आफूलाई राष्ट्रवादी छन् भन्छ ठान्छन्, मलाई पनि मेरो देशको सभ्यता, मेरो देशको माटो, जननी जन्म भूमिष्य स्वर्गादपि गरियसी भन्ने कुरा मलाई राम्ररी थाहा छ। यो देशलाई तिनीहरूभन्दा कम माया मैले पनि गर्दैन, कुनै गणतन्त्रवादीले पनि कम गर्दैन। त्यसो हुँदाखेरि यो चाहिँ के हो भने उच्चतम लोकतन्त्रको अभ्यासतिर जाने हो, होइन? आम नेपालीलाई
होइन, राजाले हिजो गोर्खा पुगेर भने कोही डराउनु पर्दैन, देशमा शान्ति चाहिएको छ भनेर भन्नुभएको छ राजाले।
अनि देशमा अशान्ति कसले चाहेको छ? देशमा अशान्ति नेपालीले कसैले चाहेको छैन, कुनै राजनीतिक पार्टीले अशान्ति चाहेको छैन।
होइन, यी शान्ति नचाहिएको भए यिनीहरू मिलेर देश बनाउँथ्यो होला नि त।
एउटा
आजसम्म कति वर्ष, 30 वर्ष भयो राजाले बुझाएको।
देश बनाएनन् त्यो कमजोरी हो, त्यो कमजोरी हो।
अनि
त्यस विरुद्ध चाहिँ जनताले मुभमेन्ट गर्नु पर्यो, भ्रष्ट नेताहरू विरुद्ध गर्नु पर्यो, भ्रष्ट चाहिँ एजेन्डाहरू विरुद्ध, भ्रष्टाचारका काण्डहरू विरुद्ध जनता सडकमा आउने हो, बोल्ने हो। त्यो भ्रष्टाचारमा सुन्नु न, त्यो भ्रष्टाचारमा संलग्न चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, चाहे राप्रपाको होस्, चाहे अन्तको होस्, जुनसुकै पार्टीको नेता होस्, त्यस्तालाई चुनावमा जनताले बहिष्कार गर्नुपर्छ।
होइन, चैत्र 15 गते, चैत्र 15
लोकतन्त्रको अग्राधिकार भने यही हो। अनि त्यही भ्रष्टलाई चाहिँ तपाईँ चुनावमा चाहिँ अनि निर्वाचित गर्नुहुन्छ, अनि भ्रष्टाचारको संरक्षण नगरेर त्यो दलालले के गर्छ त? त्यसकारण पार्टीहरूलाई पनि जनताको स्तरबाट यति ठुलो दबाब यस्तो चाहिँ पर्न पर्छ कि भ्रष्टाचारको ट्याग लागेको नेतालाई निर्वाचनमा पठाइयो भने चुनाव हारिन्छ भनेर हराउँछन् जनताले भन्ने सन्देश जनताले दिनुपर्छ। लोकतन्त्रको सुन्दर पक्ष यो हो। अनि आज हामी एउटा स्वतन्त्रतापूर्वक चाहिँ आफ्नो राष्ट्रको, आफ्नो सभ्यताको, आफ्नो संस्कृतिको होइन संरक्षण गर्न जनतामा आएको अधिकार गुमाएर अनि एउटा वंशाणुगत कुनै पात्रको हातमा पुर्याउने, त्यसो भए इतिहास र वंशजकै कुरा खोज्ने हो भने सेन वंशीहरूले राजा खोजे भने, महिषपाल वंशीहरूले राजा खोजे भने, गोपाल वंशीहरूले राजा हुनु पर्यो भने अनि यहाँ हरेक गाउँमा एउटा राजा बनाउने। त्यसकारण यो कुशासन होइन, राज्यले दिने जनतालाई दिने सुविधा र जनताले प्राप्त गर्ने सुविधा त्यो सर्भिस डेलिभरीमा चाहिँ निकम्बा तल्लो स्तरको कार्य भएको हुनाले जनताले असन्तुष्टि पोख्या हो।
हो
त्यहाँ सबै राजा चाहियो भनेर हिँडेका मान्छे पनि त्यो भित्रबाट राजा चाहियो भनेर गएका छन् भन्ने मेरो बुझाइ नै छैन।
होइन, तर हजारौँ जनताहरू त्यहाँ सडकमा आउनु भएको थियो एयरपोर्टबाट चाहिँ त्यत्रो चाहिँ चक्रपथसम्म देख्नुभयो नि तपाईँले।
होइन, त्यस्तो हजारौँ हो भने त भोलि साँगादेखि बुढा नीलकण्ठसम्म ढाक्ने गरी अर्को पक्ष आयो भने चाहिँ के गर्नुहुन्छ त? त्यसको जवाफ के छ तपाईँसँग?
होइन, उनीहरू त 5000 छैन उनीहरूसँग। अस्ति दरबार मार्गमा देख्नुभयो तपाईँले कति थियो मान्छे?
अब भोलि पर्सि हेर्नु होला न, यस्ता
होइन, त्यसो भने के हुन्छ चैत्र 15 गते के हुन्छ ल भन्नुहोस् तपाईँले?
होइन,
चैत्र 15 गते के भन्छ त?
यस्ता थुप्रै आन्दोलन, यस्ता थुप्रै
सरकारमा जो बस्ने, जोसँग चाहिँ डाडु पन्यु छ उसैले आन्दोलन घोषणा गर्ने, यो कहाँसम्मको चाहिँ लाज लाग्दो कुरा हो?
होइन, अब होइन, अब यो चाहिँ
कहाँसम्मको हरकत हो यो सरकारको? उनीहरूसँग डाडु पन्यु, उनीहरूसँग सत्ता शक्ति पावर, उनीहरूसँग अनि आन्दोलन घोषणा गर्ने
अलिकति होइन, यो नाटकीय प्रवृत्तिले यो सरकारै नौटङ्कीपूर्ण तरिकाले बनेको छ।
हो।
त्यसकारण यो सरकारले नाटकीय कुरा गर्नु अनौठो हुँदैन, अनौठो लाग्दैन होइन, किनभने यो भ्रष्टाचारका काण्ड ढाकछोप गर्न बनेको सरकार हो।
हो, तपाईँलाई पनि भित्रबाट राजा चाहियो भन्ने त रहेछ नि त त्यसो भने।
अब होइन, अब भ्रष्टाचारको विरोध गर्नु राजा माग गर्नु हो। तपाईँ आलु कुरा नगर्नुहोस्। भ्रष्टाचारको विरोध गर्नु भनेको राजा माग गर्नु हो। भ्रष्टाचारको विरोध गर्दा राजा मागे हुन्छ? सुशासनको माग भनेर बुझ्नुहोस् न।
हो, त्यसो भने नेताको चाहिँ खैरो खन्नुहोस् न त, विरोध गर्नुहोस् न त।
अनि कुन चाहिँ नेताको
खोइ त तपाईँ चाहिँ नेतालाई पनि गाली गर्ने, राजालाई पनि गाली गर्ने, त्यो हुन्छ? जनतालाई एउटा चाहिँ ऊ दिनुहोस् न त।
अहिलेसम्म कुन चाहिँ नेताको आरती गरेर देख्नुभयो? सहकारी काण्डका सबै अपराधी ठगहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा मैले अघि भनिसकेँ।
हो
भ्रष्टाचारका तमाम काण्डहरू, लाउडा धमिजा काण्डदेखि सुडान घोटाला काण्ड, चेजियर काण्ड, चाइना काण्ड, सुन काण्ड, होइन, वाइट बडी जहाज, न्यारो बडी जहाज काण्ड, होइन, टिकापुर कैलालीको जग्गा काण्ड, त्यो 50,000मा जग्गा किन्नेहरू, नागरिकलाई शरणार्थी बनाएर बेच्ने तस्करहरू, यी सबलाई कारवाही गर्नुपर्छ। यो जनताले गर्ने हो।
हो, कसले गर्ने यो कारबाही अब? खोइ त जनता त सबै चाहिँ त्यसैमै लागे।
जनता चाहिँ त्यो विषयमा आउनु पर्यो नि।
भ्रष्टाचार यिनले गरे छोडिदिउँ, राजा ल्याउँ अनि राजासँग मिलेर अर्को भ्रष्टाचार गरौँ भनेर हिँडेपछि हुन्छ?
होइन, अब यी भ्रष्टाचारीहरूलाई राजाले कारवाही गर्छ भन्ने कुरो आयो, जनताले त्यो भन्न थाले।
1 2 3 यिनै भ्रष्टाचारीहरूले चाहिँ त्यो भ्रष्टाचार उप कुनै पनि अनुसन्धान नगर्ने, त्यसो भए तिमी पनि आऊ खाऊ, मिलेर भ्रष्टाचार गरौँ भन्ने सहमति भयो भने राजा आउँछन्। नभए अहिले यहाँ दुई चारजना साथीहरूले सडकमा 200-500 1000 1500 मान्छे भेला गरे भरमा व्यवस्था उल्टिँदैन क्या।
होइन, तपाईँको ठोकुवा हो यो?
यो ठोकुवा हो। व्यवस्था परिवर्तन यति सजिलै यति सस्तै हुँदैन। त्यति सजिलो व्यवस्था परिवर्तन हुन्थ्यो भने यो देशमा 10 वर्ष सशस्त्र जनताले विद्रोह गर्यो। अघि तपाईँले भन्नुभयो नि 17,000 मरे अरे, 17,000 माओवादीले मारो भन्ने डाटा कोसँग छ?
होइन, प्रचण्डले आफै भने 5000को जिम्मा म लिन्छु भनेर भनेका छन् प्रचण्डले, तपाईँले सुन्नु भएन?
त्यो राजनीतिक हो, त्यो राजनीतिक नैतिकता र इमान्दारपूर्ण अभिव्यक्ति हो प्रचण्डको।
अनि
कम्तीमा एउटा नेता त इमान्दारिता हुनु पर्यो।
कसरी हुन्छ नि?
मैले नेतृत्व गरेको विद्रोह मार्फत दोहोरो राज्य र विद्रोही पक्षमा भिडन्त हुँदा माओवादीको पक्षबाट 5,000 मरे होलान्,
अनि उनलाई चाहिँ कारवाही हुने कि नहुने? उसले चाहिँ आफै स्वीकारिसकेपछि त्यसलाई पनि कारवाही हुनु पर्यो, सबैलाई कारवाही हुनु पर्यो, सबैलाई कारवाही हुनु पर्यो,
अनि बाँकी 13,000 मार्ने त्यतिखेरको सत्ताको राजा शेरबहादुर र चाहिँ केपी ओली सहितलाई कारवाही हुनु पर्यो नि।
बरु सबैलाई कारवाही हुनु। जनताले कसैलाई पाखा कसैलाई काखा गर्दैन।
अनि हिजो अनि त्यसो कारवाही गर्ने भए हिजो राजा थिए कारवाही गर्नु नि त, राजाकै पालामा कारवाही गर्नु नि त, राजा हुँदै वार्ता गर्नु नि त। अनि झोलाभरि सुन्नुहोस् न,
होइन, अहिले चाहिँ नि राजालाई भाइ मारा दाइ मारा मूर्ति चोर भन्ने, अनि अझ 5-5 पटक चाहिँ प्रधानमन्त्री हुनेले कारवाही गर्न सक्ने राजालाई
तपाईँ जतिको युवा त्यो रातो टोपी लाएर उभिएको एउटा आजको युवाले के बुझ्नु पर्यो भने झोलामा बोरामा के अरे झोलामा टाउको लिएर आइज अनि बोरामा पैसा लैजा भन्ने यही सरकार होइन, यिनै शेरबहादुरहरू होइनन्।
हो भन्नुहोस्।
अनि त्यतिखेर राजा थिएनन्, राजा थिए कि थिएनन्? अनि राजाले चाहिँ जिम्मा लिनु पर्दैन? त्यो बाँकी 13,000 मार्ने जिम्मा, 13,000 मार्ने जिम्मा तत्कालीन राजा शेरबहादुर, तत्कालीन सत्ताका पार्टीहरू काङ्ग्रेस एमाले लगायत को को थिए तिनीहरू सबैले जिम्मा लिनु पर्यो।
हो।
अनि राज्यले बन्दुक पड्काएर जनता छोराछोरी मारे चाहिँ, जनता छोराछोरी घर घरमा गएर बलात्कार गरे चाहिँ बाटामा, अनि उति मैना सुनवारहरू चाहिँ क्याम्पमा ल्याएर बलात्कार गरेर मारे होइन, यस्ता घटना छैनन्? अनि त्यो चाहिँ जिम्मा लिनु पर्दैन।
होइन, त्यो सबै छानबिन हुनु पर्यो।
त्यसो हुँदा शान्तिको कुरा गर्ने, सुशासनको कुरा गर्नेले पहिला के बुझ्नु पर्यो भने कसैले तिम्रो सुशासन ठिक छैन, तिमीले करप्सन गर्यौ, तिमीले भ्रष्टाचार गर्यौ, त्यसकारण यो कुरा म मान्दिनँ भन्छ भने त्यो नागरिकको मत सुन्नु पर्यो। अनि त्यसलाई ठिङ्गुरा ठोकेर गोली ठोक्ने, अनि त्यो चाहिँ व्यवस्था हो। सुखानीमा वीरेन्द्र राजवंशी, के अरे कृष्ण कोइकेल, रामनाथ दाहाल लगायत दिनडाँडै जेल सार्ने गर्ने नाममा चाहिँ गोली ठोक्न आदेश दिनेको राजा थिएनन्?
होइन, त्यो हिजोको उ थियो, हिजोको समय थियो, अबकोमा सुधारिएको राजतन्त्र हो।
अनि तिनै पञ्च होइनन्। नवराज सुवेदी को हो भने क्या? राजेन्द्र लिङ्गदेनहरू को हुन्? राजेन्द्र लिङ्गदेन विद्यार्थीको नेता हुँदै गर्दा 46 सालमा दमकका राम थापा भन्ने भाइ छुरी हानेर मारे होइन यिनीहरूको त्यतिखेरको विद्यार्थी मण्डलले। अनि यी चाहिँ लाउने हुन्। ओखलढुङ्गाको टिमुर बोटेमा 18 सालमा क्याप्टेन एके बहादुर सहित गोली ठोकेर मार्ने को राजा होइन? अनि त्यो चाहिँ के आरती गरेको। त्यसकारण कुनै पनि राजनीतिक व्यवस्था परिवर्तन हुँदा पशुपतिनाथमा गएर गायत्री गाएर शिव आरती शिव ताण्डव भनेर होइन त्यहाँ लाखबत्ती बालेर व्यवस्था परिवर्तन हुँदैन। समाज सुधार र समाज परिवर्तन, विश्वको राजनीति हेर्नुहोस् न। र
होइन, अब के हुनु पर्यो देशमा ल भन्नुहोस् त? राजावादीहरूले भने बालेनलाई कार्यकारी प्रधानमन्त्री बनाउँछौँ भनेर भनिसके राजावादीहरूले।
त्यसकारण हो अब पनि त बनाए भयो। बालेन एउटा देशको नागरिक हो, कार्यकारी प्रधानमन्त्री मेयर भएकै छ, प्रधानमन्त्री हुन के अनौठो भयो त? जनताले पत्याए हुन्छ, तर मानवहरूको जस्तै यस्ता चाहिँ त्यो फोहोर चाहिँ नपाल्नु क्या। सल्लाहकारका नाममा जता पनि त्यो खरीजुकाले रगत खोजे जस्तो पैसा मात्रै खोज्ने सल्लाहकार थुपारेर सुशासनको फुइँ चाहिँ नलाउनु।
होइन, बालेनलाई जनताले मानेको छन्
त्यो जनताले माने, मैले पनि माने हो त, मानेको छु।
हो।
बालेनले जम्मा जम्मी अहिले एउटा काम गरेका छन्, सार्वजनिक जग्गा अतिक्रमण गर्ने दलाल ठगहरूको चाहिँ सिगान निकालेका छन्, पसिना छुटाएका छन्।
अरू काम गरेका छैनन् बालेनले।
अरू त यी सामान्य डे टु डे प्रशासनिक काम हो, त्यस्तो विशिष्ट योजना मैले चाहिँ देख्दैन।
हजुर, भनेपछि
म अलिक खुल्ला फराकिलो परसम्म सोच्ने चेतना भएको मान्छे हो।
होइन, तपाईँले चेतना देख्नुभयो, सुन्नुभयो, चाहिँ 30 वर्षभन्दा बढी महानगरको सेवा गर्नुभयो, अनि महानगरमा यी फोहोरहरूलाई दुर्गन्धहरूलाई हटाउनु छोडेर अनि राजीनामा ठोकेर भाग्ने, तपाईँ चाहिँ हिँड्ने निक्लेर, अनि तपाईँलाई चाहिँ मान्नुपर्ने जनताले भएन नि त त्यो।
होइन, त्यो होइन, मलाई जनताले मान्देऊ, मलाई न,
तपाईँ जनताले लड्नु पर्यो भन्नुभयो जनताले अघि, तपाईँले जनता सचेत हुनु पर्यो भन्ने कुरा आयो।
अनि म लडिराखेको छु, म मेरो ठाउँबाट लडेको छु। एउटा नागरिकको भूमिका जीवनभर एकै ठाउँ हुन्छ, एउटै हुन्छ। हिजो बच्चो थियो, युवा हुन्छ, युवा भए वयस्क हुन्छ, वयस्क भए वृद्ध हुन्छ, हजुरबा हुन्छ, अनि तँ 16 वर्षकै बन भनेर हुन्छ। अनि युवाहरूलाई पालो पाइएन, एउटै मान्छे 60 वर्षसम्म जागिरमा बस्यो भने तिनै युवा भन्छन् त। मैले सिट खाली गरिदिएँ, अर्को बहादुर युवा गएर जागिर खाए भयो त, ठाउँ छोडिदेऊ न।
हो
अनि 55-60 वर्षभन्दा बढी के जागिर खानु पर्छ?
होइन, तपाईँले त ठाउँ छोड्नु नैतिकता देखाउनु हो, त्यसरी नेताहरूलाई चाहिँ छोड भनेर खोइ त नेताहरूलाई तपाईँले
तपाईँलाई थाहा छैन, मेरो हैसियतका 17 जना मान्छेले जागिर छोडिसकेका छन्, ठाउँ खाली भएको छ, मैले मात्रै छोडे हो। त्यसो भने जागिर खाने एउटा सीमा हुन्छ, एउटा समय अवधि हुन्छ।
हो। त्यसो भने जागिरको मात्र सीमा होइन, राजनीति गर्ने पनि सीमा हुनु पर्यो। यो नेताहरूले चाहिँ नि 60 वर्ष कटेपछि यिनीहरूले
अन्त आऊ न, हामीले सल्लाह दिएकै छ। तपाईँ माइक बोकेर किन हिँड्या? तपाईँ राजनीतिमा आउनुहोस्, यसो युवा हुन्छ, 100-150 युवाको टिम लिएर एउटा एजेन्डा लिएर हिँड्नुहोस्, हामी सल्लाह दिउँला, हामी सुझाव दिउँला। यो पत्रकार अर्को भर्खर आउँदै गरे भाइले गर्छ।
हो
त्यस कारण कुरा त्यो हो नि त, गतिमा जानु पर्यो।
यी नेताहरूलाई, यी भ्रष्ट दलाल माफिया बुढा नेताहरूलाई घरमै बसेर खाऊ अब।
त्यसकारण आत्मसम्मानको कुरा हुन्छ भाइ, एउटा कुरो आत्मसम्मानको कुरा हुन्छ, स्वाभिमानको कुरा हुन्छ।
हो के चाहिँ दिएका छन् यिनीहरू चाहिँ मान्नुपर्ने, आत्मसम्मान चाहिँ मानिदिनु पर्ने।
स्वाभिमान र आत्मसम्मान चुकाएर काहीँ पनि हिँड्नुहुन्न, काहीँ पनि चाहिँ अडिँदैन मान्छे।
आत्मसम्मान के हो हो,
जोसँग आत्मसम्मान छ, जो स्वाभिमानयुक्त कर्ममा विश्वास गर्छ, त्यो मान्छे अपमान भएका दिन त्यो ठाउँमा बस्दैन।
त्यही भएर तपाईँले छोड्नुभयो जागिर।
अब छोडिदिएँ मैले। छोड्नेका कारण छन्, मैले जिन्दगीभर जागिर किन छोडेर बयान दिने होइन, राजीनामा दिएको।
हो,
एक थरी अँध्यारा होइन, त्यो दिमागमा माकुराले जालो लगाएकाहरू बालेनले लखेटो भन्छन्। बालेन, मैले जागिर खान चाहेको भए बालेनसँग लखेट्ने क्षमता थिएन, यो मान्नुहोस्।
अहिले पनि छैन।
अहिले पनि छैन। मेरो रिजाइन दिएको, मैले राजीनामा दिएको, अब म सेवा गर्न सक्दिनँ, म जागिर खान्न भनेर छोडेँ।
होइन, भ्रष्टहरूले त भने त तपाईँलाई राजेन्द्र बालेनले लखेट्यो भनेर आरोप लगायो तपाईँलाई दलालहरूले।
होइन, अब लगाउनेले कारवाही गरे भयो, त्यतिखेरको केस फाइल महानगरको प्रशासनमा छ होला, अहिले पनि खोजेर हेर्नुहोस् न त, सूचनाको हक अन्तर्गत माग्नुहोस्, जागिर छोड्या कारण त्यहाँ सोध्नुहोस्, बयान दिनुपर्छ, म कहाँ आएर दिन्छु नि, म तयार छु त, भागेको छ र।
हो
अनि तिनी राजु पाण्डेले कारवाही गरे भए भइहाल्थ्यो। म मेरो आर्थिक बेइमानी बदमासी केही छ भने कारवाही गर्नुहोस् भने, अनि हतार हतार कार्यकारीलाई गएर यसो चाहिँ राजीनामा पठाइहालौँ, यो मान्छे पठाएपछि हलुका हुन्छ भन्न किन गएको पैसा बुझाइ बुझाइ? कुरा त त्यो हो नि त। त्यो बसन्त अधिकारी गतिलो भइदिए भए मेयरले साँचो लाउनु पर्थ्यो। त्यस कारण त्यो बसन्त अधिकारीको सेट चाहिँ भ्रष्ट थियो, यो म जिन्दगीभर भन्छु। त्यस कारण यिनीहरूले त्यो आकाश भैरवभन्दा तल एउटा घर निर्माणको क्रममा 2.5 लाख रुपियाँ त्यतिखेरै बजाए। तत्कालीन प्रशासन प्रमुखलाई मैले सुनाइदिए हो, फोटोसहित पठाइदिए हो। त्यही कुरो थाहा पाएपछि त्यो बसन्त अधिकारीलाई ए मैले पैसा खाएको खोजी गर्ने हो, नासु तहको मान्छे एउटा सुब्बाले यत्रो ठुलो कुरो गर्ने भनेर ऊ त सहसचिव। अब ऊ हिजो कहाँ कैलाली टिकापुरको सिडिओ हुँदादेखि यहाँ चाहिँ तपाईँको नवलपरासीको एलडिओ हुँदादेखि होइन, यो यातायात व्यवस्था कार्यालयको डिजी हुँदाखेरि अब यी त भित्रभित्र चाहिँ अब त्यो प्रसाद ग्रहण गर्नमा ठुलाले खाएको प्रसाद हुन्छ, सानाले खाएको घुस हुन्छ। त्यसो हुँदा यिनीहरू चाहिँ प्रसाद ग्रहण गर्ने बानी परेर छन्। त्यो प्रसादको सेटिङको कोप भाजनमा पर्या हो क्या, योभन्दा बढी के बोल्ने?
तपाईँ चेपामा पर्नुभयो त्यसो भने।
अब त्यो त्यस्तै हो। अब त्यो कुरा छोडिदिनुहोस्, म जागिर खाएर रुँदै हिँड्नु पर्या होइन। सचेतना भएको नेपाली नागरिकलाई ए बिउज है, उज्यालो यतातिर छ, अँध्यारोतिर नफस भन्ने काम गरेको छु। बुझे श्रीखण्ड, नबुझे खुर्पाको भिड।
अनि त्यसो भने देश उज्यालोतिर जाँदैछ कि अँध्यारोतिर जाँदैछ ल बताउनु तपाईँले, छाती मात्र आएर भन्नु।
देश अब होइन, अब चाहिँ राणाकालतिर फर्किने, त्यस पछाडि निरङ्कुशतातिर जाने, निरङ्कुश राजतन्त्र खोजी गर्ने हो भने यो उज्यालोको यात्रा होइन। इनारबाट घोप्टो परेपछि छाया देखिन्छ, म जस्तै रहेछ मलाई गिज्या भनेर हाम फाल्यो भने त्यो सिंहको कथा हुन्छ, इनारमा डुबेर मर्छन् होइन। यो कालो चेतो,
होइन, राजावादीहरू यिनीहरू डुबेर मर्छन् त्यसो भने।
यो कालो चेतनाको पछि हिँड्ने सबैले पछुताउनु पर्छ भोलि। हामीले त हिजै चेतेका छौँ।
त्यसो भने सेतो चेतना चाहिँ कुन हो त? कालो सेतो चेत यी नेताहरूकै गुणगान गाउने, यी नेताहरूकै पछि लाग्ने, यी नेताहरूकै चाहिँ उमा बस्ने, चाहिँ पिरोलोमा बस्ने, कुशासनमा बस्ने यो सेतो चेत हो।
सेतो चेत भनेको उच्चतम, तपाईँ अझै भन्नुहोस् के के भन्न बाँकी छ?
यी भ्रष्ट, यी दलाल, यी माफिया, देश बेच्ने, जनता बेच्नेहरूको पछाडि लाग्नु चाहिँ सेतो चेत हो।
तपाईँ तपाईँले अहिले मैले यत्रो बेर भनेको कुरा बुझ्नु भएन।
होइन, बुझिसकेँ मैले, त्यो बुझिसकेँ।
तपाईँको भ्रष्टाचार विरुद्ध लड्ने हो, भ्रष्टाचारका काण्ड विरुद्ध जाने हो,
हो, त्यसो भने तपाईँले भन्नुभयो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति ल्याउनु पर्यो भनेर भन्नुभयो तपाईँले।
कार्यकारी राष्ट्रपति चाहियो निरन्तर।
हो, दिल्ली नेता तयार त त्यसो भने ल्याउनु, यिनीहरू तयार हुनु पर्यो नि त, यिनीहरूले देशको साँचो छोड्न तयार हुनु पर्यो।
हो तयार हुने कुरा आइसक्यो, अब लाग्छन्। अब त्यसमा जनताले बल गर्नुपर्छ। प्रगतिशील यात्रा गर्ने आम नागरिकले चाहिँ त्यो कुरा महसुस गर्नुपर्छ होइन। दलित उत्पीडित समुदाय चाहिँ जनजातिहरू होइन, आज चाहिँ रफ्तारमा चाहिँ जनताले स्वतन्त्रता पूर्वक आफ्ना हक अधिकारहरूको प्रयोग गर्ने काममा मर्यादित हुनु पर्यो क्या।
हो,
चित्त नबुझेको कुरामा कसैलाई तथानाम गाली गर्ने होइन, आफ्ना मर्यादित चेतनायुक्त तर्क अघि सार्ने हो।
अनि चाहिँ पाठ पूजा गर्ने, यिनीहरूको सम्मान गर्ने, यिनीहरूको प्रशंसा गर्ने त एउटै काम गरेको छैन नि, तपाईँलाई थाहा छ त।
त्यसकारण यो ठिक छ भनेर होइन। अब तपाईँ के बुझ्नुहुन्छ म जान्दिनँ। मैले मेरो जागिरको जीवनको जिन्दगीभर कुनै पनि घुसिया, कुनै पनि भ्रष्टाचारी, कुनै पनि ठगहरूको पक्षमा कहिले वकालत गरिनँ, जीवनभर गर्ने छैन, जीवनभर गर्दिनँ।
हो
त्यसकारण अघि पनि मैले बनाएँ, यो फेरि दोहोरिन्छ। तपाईँको लाउडा धमिजा काण्ड जो पूर्व प्रधानमन्त्री चाहिँ स्वर्गीय प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाका पालादेखि अहिलेसम्म र अहिलेका वर्तमान सम्माननीय प्रधानमन्त्री केपीज्यूको पालासम्ममा करिब करिब 400 भ्रष्टाचारका काण्ड छन्। ती काण्डका अपराधी को को हुन् ती सबै जेल हाल्नुपर्छ।
हो,
यही सत्ताबाट जनताले त्यसको खबरदारी गर्ने हो। अनि जनता चाहिँ भ्रष्टाचार विरुद्ध पचासौँ हजार सडकमा आउँदा कारबाही हुन्छ कि हुँदैन? भुटानी शरणार्थीको फाइल खोज्ने, टिकापुर कैलालीको नेपाल बाल सङ्गठनको जग्गाको, एनसेल 4G 19 अरब घोटाला काण्डको होइन, यस्ता तमाम काण्डको व्यथितिपूर्ण चाहिँ उपत्यकामा निर्माण भएका भवनको
होइन, जनताले विरोध गर्यो भने एउटा टी सर्ट लायो भने लगेर थुन्ने, अनि यिनीहरूलाई चाहिँ नि शोषक किन भने यिनीहरूलाई सामान दिन भने कसलाई भन्ने? हेर्नुहोस्, तपाईँले बोल्यो भने तपाईँलाई भोलि जेल हाल्न सक्छन् यिनीहरूको खबरदारी गरेको खण्डमा।
त जेल बसौँला। भ्रष्टाचारको विरोध गरेर जेल बस्न पर्छ भने भोलि बिहान को आउने हो पक्राउ गर्न, म गएर बस्दिन्छु, तर म जेलभित्रै भ्रष्टाचार विरुद्ध विद्रोह गर्छु। त्यो तागत छ लोकनाथ सुडालसँग, त्यो तागत छ। जेलभित्रै भ्रष्टाचार विरुद्ध विद्रोह गर्छु र भ्रष्टाचार र भ्रष्ट प्रवृत्ति मुर्दाबाद।
होइन, जसले बोल्यो त्यसलाई थुनेको घोरे ढाक लगाएको देख्नु भएको छ तपाईँले यो युगमा गणतन्त्रमा?
होइन, यी सामान्य हुने। फेरि
यो गणतन्त्र भन्दा पनि गणतन्त्र यिनीहरूले गनाउने तन्त्र बनाइसके। हेर्नुहोस्, होइन होइन होइन, तपाईँले चाहिँ नि दायाँ बायाँ कुरो नगर्नुहोस् फेरि।
तपाईँ अलिक केटाकेटी पत्रकार हुनुहुँदो रहेछ मित्र, होइन?
त्यो मैले जे साँचो हो त्यो भनिरहेको छु।
दायाँ बायाँ तपाईँ नगर्नु
आज केबल कार बनाउनेहरू हेर्नुहोस्, त्यहाँ त्यत्रो जनतालाई छातीमा चाहिँ गोली ठोकेको छ, जनताले नबनाऊ भन्दा भन्दा यिनीहरूले बनाउनु पर्ने, त्यो हो गणतन्त्र, त्यो हो चाहिँ नि।
हो, त्यो अराजकता हो। मैले त्यसलाई गणतन्त्र भनेर व्याख्या गरिरहेको छैन, हो त्यो कुशासन हो।
अनि अनि
जनताले तपाईँलाई अघि सुरुमा भने, अनि तपाईँको कान कहाँ थियो, तपाईँको चेत कहाँ थियो? त्यसो हुँदा पाथिभराको सन्दर्भमा त्यहाँका स्थानीय जनताले चाहँदैनन् भने विकास थोपर्ने होइन, विकास थोपर्ने होइन, जनताले चाहेको हुनु पर्यो।
तर सरकारले चाहिँ नि बलजबस्ती गरेको छ, हेर्नुहोस्, गोली ठोकेको छ जनतालाई।
तपाईँ योभन्दा अगाडि पाथिभरा, यो तपाईँ जन्मिनुभन्दा अगाडि म पाथिभरा पुगेको छु।
म आफै गएको छु पाथिभरामा। हो, पाथिभरा तपाईँ ताप्लेजुङको मान्छे हो, तपाईँ बोल्नुहोस् यो विषयमा भन्नुहोस्।
अरू नपढाउनुहोस्, अरू नपढाउनुहोस्। पाथिभराको सन्दर्भ, पाथिभराको विषय के हो भने त्यहाँसँग मुन्दुम संस्कृति र त्यहाँको चाहिँ लिम्बू दाजुभाइहरूको एउटा संस्कार संस्कृति परम्परा हो। त्यो चाहिँ जीवन्त रहनुपर्छ। त्यो अबको 1000 वर्षपछि पनि त्यो कायम हुनुपर्छ, त्यो कायम हुनुपर्छ। त्यो नेपालको प्रकृतिले दिएको सम्पत्ति हो, त्यसको संरक्षण गर्न जान्नुपर्छ। जनताले खबरदारी गरेका छन्। यहाँ त दुई चार 7,20,000मा जग्गा किनेर 30 करोडमा बेच्ने हिजो तिनै जनताको प्रतिनिधि भन्ने यहाँ माननीयहरूको धन्दाले पो समस्या भयो त। त्यो त धन्दा हो नि त।
होइन, यो धन्दा हो, यो कसरी धन्दा हो त्यो भन्नुहोस् त ठ्याक्कै।
सेटिङमा भ्रष्टाचार गरेपछि धन्दा भएन। त्यसो हुँदा केबुल कार त्यहाँ बन्न जरुरी छैन। केबुल कार बन्दा जनतासँग सल्लाह गरेर नागरिकको समर्थन लिएर ठुलीफेदीसम्म मात्रै बनाउनु पर्छ, माथि लाने होइन, ठुलीफेदीसम्म मात्रै। अब बनाउने हो भने
तर बल जबरजस्ती बनाइसके जनतालाई गोली ठोके यिनीहरूले भन्दैन, तपाईँ घोषणा हो।
बलजफ्ती बन्दैन होइन। तपाईँ केबुल कार लुट्नका लागि बन्छ, जनतालाई लुट्ने हो भन्ने कुरा चन्द्रागिरीको उहाँ चाहिँ त्यो पृथ्वी सुरुवात भएदेखि मानव बसोबासको बेलादेखि बनेको बाटोमा ढाट राखेर चन्द्रागिरी हिल्स चाहिँ चन्द्र ढकालका मान्छेहरूले त्यहाँ नागरिकलाई तगाएर तेर्स्याएर पैसा किन लिन्छन्? बाटो हिँडेको पैसा लिने हो, गल्ली हिँडेको चाहिँ पैसा लिने हो, जङ्गलमा घाँस काट्न गएको पैसा तिर्ने हो चन्द्र ढकाललाई? यहीँ चन्द्रागिरी केबुल कारको तल भालेश्वर महादेव जाने पैदल यात्राको सामाजिक सञ्जालमा भिडियो भाइरल भइरहेछ त। अनि त्यहाँ तम्बु टाँगेर हिँडेर जाने मान्छेलाई भने ढाट राखेर पैसा उठाउने भनेको यो कालो भ्रष्टाचार हो। यो चाहिँ गणतन्त्रका नाममा भएको अनाचार हो। यो तुरुन्त बन्द हुनुपर्छ, सरकारले अविलम्ब बन्द गर्नु पर्यो।
होइन, त्यही भएर त जनताहरू राजाबहादुर सलबलाए, जनताहरू निराश भए भन्ने कुरा आयो।
होइन, राजा आउँदा भ्रष्टाचार नहुने होइन नि त, राजा आउँदा भ्रष्टाचार नहुने होइन नि त।
होइन, हिजोको राजा होइन, अब सुधारिएको राजतन्त्र आउनु पर्यो भन्छन् जनताले।
के को सुधारिएको? त्यसकारण सुधारिएको लोकतन्त्र खोजे हो हामीले।
हो, खोइ त सुधारेको लोकतन्त्रको पाटोमा त छैन नेताहरू।
तपाईँले भन्ने बित्तिकै जन्मिन्छ। राजनीतिक व्यवस्था रातारात उल्टिन्छ। राणाहरूले 104 वर्ष लुटे, पञ्चायतले पञ्चहरूले 30 वर्ष लुटे।
त्यो पनि यी छोटे राजाले पनि लुट्नु पर्यो। अब 104 वर्षको 208 वर्ष लुट्नु पर्यो भन्नुभयो, खोज्नु भयो तपाईँले?
त्यसकारण हो त्यो जनताको चेतना उठ्नु पर्यो नि।
हो।
तपाईँलाई 100 रुपियाँ खल्तीमा हालिदिएपछि फलानु दाइ जिन्दाबाद भनेर 3 हात लामो मुड्की तेर्स्याएर हिँडेपछि युवा र नागरिक सचेत हुनु पर्यो नि।
होइन, मैले हिँडेको छैन, खबरदार, मलाई आरोप नलाउनु, सङ्गिन आरोप नलाउनुहोस् है।
तपाईँ त्यो धन्दामा हुनुहुन्छ भन्ने छ।
होइन, त्यो त आरोप नलाउनुहोस् तपाईँले, दुनियाँ कुरा नगर्नुहोस् तपाईँ यहाँनिर। तपाईँ चाहिँ नि केपी ओलीको छिमेकी हुँ भन्दैमा यहाँ आएर चाहिँ गणतन्त्रको फेरि उ नगर्नुहोस्, केपी ओलीको प्रशंसा नगर्नुहोस् यो देशमा।
होइन, यो राष्ट्रमा केपी ओली होइन, प्रचण्ड पनि छिमेकी हुन्, देउवा पनि छिमेकी हुन्, ज्ञानेन्द्रजी शाह पनि ती नागार्जुनमा बस्नुहुन्छ, निर्मल निवास बस्नुहुन्छ, उहाँ पनि छिमेकी हुन्।
हो,
नेपालीहरू सबै एकअर्काको छिमेकी हो।
अनि
त्यसो हुँदा प्रवृत्ति चाहिँ हानिकारक हो क्या।
हो, प्रवृत्तिको विरोध गर्नुहोस्,
भ्रष्ट र ठग प्रवृत्तिको विरुद्धमा लड्ने हो,
दलालको विरोध गर्नुहोस्। तपाईँ हिजो महानगरमा पनि भ्रष्टहरूको दलालहरूको विरोध गरेर आएको मान्छे हो,
दलालगिरीको विरुद्धमा लड्ने हो, होइन, जीवन्त लड्ने हो।
अनि तपाईँ लडेर आएको महानगरमा पनि हिजो।
त्यहाँ पनि थुप्रै दलालहरूलाई नङ्ग्याइयो, दलालहरू नाङ्गिने क्रममा छ।
अब देशैभरिबाट यी दलालहरूलाई भ्रष्टहरूलाई नग्याउनु पर्यो।
दलालहरू लखेट्ने अभियानमा म मेरो ठाउँबाट निरन्तर लागिराखेको छु।
चन्द्रगिरीमा उखेलेर फालेको देख्नुभयो त चेकपोस्टहरू सबै पैसा उठाउने ढाटहरू उखेलेर फाल्यो जनताले।
हो, त्यहाँ युवा साथीहरूले गर्नु भएको छ, डेलिगेसन गएको छ।
अब त्यसरी पाथिभराको नि फाल्ने हो।
अब पाथिभरा पनि जाने हो, त्यहाँका युवाहरू जाने हो।
जाने तपाईँ जाने तयार, तपाईँ तयार जान?
होइन, सबै त्यहीँ पुग्नुपर्छ भन्ने भएन नि। काठमाडौँबाट पाथिभराको युद्ध कि त अब अर्को ढङ्गले लड्नुपर्ने अवस्थामा पुगिएला, अहिले नै पुग्न सकिँदैन। तर पाथिभरामा जुन ठगी हुँदैछ, पाथिभरा माथिको प्राकृतिक दोहन हुँदैछ, त्यहाँको सभ्यता किराँत सभ्यतामाथि चाहिँ बलात्कार हुन गरिन खोजिँदैछ। आर्थिक धन्दाका नाममा दलालहरूले मुन्दुम संस्कृतिमाथि चाहिँ धावा बोल्दैछन्। त्यो कुराका विरुद्ध त्यहाँका स्थानीय बासिन्दाहरू, लिम्बू दाजुभाइहरू जो नजिक हुनुहुन्छ उहाँहरूले खबरदारी गर्दै हुनुहुन्छ। हामी जहाँ छौँ आफ्नो ठाउँको, त्यो पाथिभरा पनि मेरो सभ्यता हो, किराँत सभ्यता पनि मेरो सभ्यता हो, त्यो मुन्दुम संस्कृति पनि मेरो संस्कृति हो। त्यसकारण अब त्यो संस्कृति र सभ्यताप्रति अथाह प्रेम छ। साथीभाइहरूको आन्दोलन सफलता होस् र त्यो सफलता उन्मुख छ, सफल हुन्छ। पाथिभरामा 1 2 3 केबल कार बन्दैन, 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 बन्दै बन्दैन।
होइन, तपाईँको घोषणा हो, तपाईँको ठोकुवा हो, तपाईँको धम्की हो, के हो?
लेखेर राख्नुहोस्। त्यहाँ केबल कारको सुरुवातले नै यो देशमा सङ्कट निम्तिँदैछ। मैले यो आजभन्दा एक महिना अगाडिको भिडियोमा भनेको छु। र पाथिभरासँग धेरै जिस्किनेहरूको कल्याण हुँदैन। चन्द्र ढकालहरूले टपरी बोकेर हिँड्ने दिन आउँछ।
पक्का हो?
चन्द्र ढकालहरूले यो देशमा टपरी बोकेर हिँड्ने दिन आउँछ।
कसरी आउँछ, किन आउँछ ल भन्नुहोस् त।
होइन, त्यो समयले पुष्ट्याउँछ। अहिले म घोषणा गर्ने, फेरि म यहाँ चाहिँ 80मा 80 भदौमा राजा आउँछन्, 81मै राजा आउँछन्, अब चैत 15 गते राजा आउँछन् भन्ने ज्योतिषी म होइन, मलाई त्यस्तो ज्योतिष ज्ञान छैन। त्यसो हुँदाखेरि सामाजिक बनोट, सामाजिक जनचेतना र त्यसलाई चाहिँ जनतालाई कन्भिन्स गर्दै लिएर हिँड्ने कुराले यो देशको भविष्य सुदूर छ होइन। हामी विकासको एउटा उच्चतम युगमा एक दिन प्रवेश गर्नेछौँ, अलिकति समय लिएला। अब त्यो यात्रा सुरु हुँदैछ ढिलो छिटो। आम क्षेत्रका उत्पीडित शोषित दाजुभाइहरू फरक ढङ्गले बिउजिनु पर्यो, दास हुने युगतिर फर्किने होइन। मेरो कुरा यति हो।
कुरा यति हो, पाथिभरामा 1 2 3 केबल कार बन्दैन।
बन्दै बन्दैन, त्यो हुँदैन, गर्ने कामै होइन।
तर यहाँ त सबै मिलेर सत्ता पावर पैसाको भरमा बनाइसके, जनतालाई गोली ठोके।
होइन, त्यो त मान्छेको सभ्यता संस्कृति र आस्थासँग ब्ल्याकमेलिङ गरेर पैसा कमाउने खेती गरेका सामन्तवादी दलाल पुँजीपतिका बुवासा एजेन्टहरूले थोपरिएको चाहिँ यो प्रवृत्ति हो। यो कुराको अन्त्य गर्नुपर्छ। जनता यहाँनिर सचेत हुनुपर्छ, जनता सचेत हुनुपर्छ।
यहाँ जनता सचेत हुनुपर्छ। त्यसको विरुद्धमा तपाईँ पनि हो, तपाईँ पनि जिल्लावासी हो, ताप्लेजुङ जिल्लावासी।
निरन्तर निरन्तर त्यसको विरुद्ध खबरदारी गरि नै रहनु।
तर लिम्बूहरूले मात्रै उठेर साम्प्रदायिक हिंसा भड्काए भनेर चाहिँ आरोप लगायो त्यहाँनिर सरकारले।
होइन, अब
आफ्नो इतिहास बचाइदेऊ, आफ्नो अस्तित्व बचाऊ, आफ्नो मुन्दुम बचाऊ भन्न नपाउने रे।
मुकुमलुङ भनेको यो लिम्बूको मात्रै भनियो भने गलत हुन्छ। यो देशमा त्यो किराँत सभ्यतासँग सम्बन्ध राख्ने सबैको मुकुलुङ हो त्यो।
हो,
त्यो मेरो पनि मुकुमलुङ हो। भला अहिले पाथिभरा भनियो, त्यो पाथिभरा पनि मेरो हो, मेरो पनि हो।
तपाईँको पनि हो, मेरो पनि हो, महाकालीमा बस्ने जनताको पनि हो, त्यो सारा नेपालीको हो त्यो।
हो यो देशका यो वैदिक सनातन सभ्यता होइन, बौद्ध सभ्यता, किराँत सभ्यता होइन, वन सभ्यता, नेपालमा रहेका यी चार पाँचवटा नेवा सभ्यता, यी चार पाँचवटा सभ्यतासँग हुर्किएको नेपाल हो। ती सभ्यतासँग जोडिएका सबै नेपालीहरूको र त्यो सभ्यतालाई सम्मान गर्ने विश्वका सबै मान्छेको पाथिभरा हो मुकुमलुङ।
हो। त्यसो गर्दा मुकुमलाई बचाइदेऊ, संरक्षण गरिदेऊ भन्दा सरकारले साम्प्रदायिक हिंसा भड्कायो भनेर गोली टोक्ने थुन्ने आज 18 जना भर्खर हिजो रिहा भएको छ।
कुरा यो
आज 25 दिन 26 दिन बिना हकमा यिनीहरूले थुनेको छ।
होइन। अब यो सरकार नेपाली जनताको पक्षमा उभिएकै छैन। यो सरकार जनताको पक्षमा उभिने हो भने भ्रष्टाचार हुँदैन थियो। एक जिएटा एनसेल काण्डमा त्यत्रा 72 अरब 15 अरब चाहिँ रासो छुट दिने र भ्रष्टाचारका काण्ड हुँदैन थिए। राज्यको 4 अरब रासो ठगी गर्नेहरूसँग सत्तामा बस्नेहरू दान लिन जाँदैनथे होइन। त्यसो हुँदा यो भ्रष्टाचार दलाल नवसामन्तवादी दलाल पुँजीवाद साम्राज्यवाद निर्देशित दलाल पुँजीवादीहरूको सरकार हो। यो दलाल नाफाखोर प्रवृत्तिको सत्ता हो, त्यसको कब्जामा यो सत्ता छ। यो सत्ता चाहिँ बदल्ने भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, यो संसद चाहिँ विधानसभामा बदल्नुपर्छ। अघि तीन चारवटा अङ्ग चाहिँ फरक ढङ्गले स्थापित गर्नुपर्छ र जनताको उज्यालो यात्रा अगाडि बढ्नेछ। यो देश उज्यालो देखाएको छु मैले, तर चाहिँ अघि भने यही नदोहोऱ्याउँ, इनारतिर हेरेर मेरो शत्रु यही रहेछ भनेर घोप्टो परेर फालान्ने कुरातिर जनताले ध्यान दिनु हुँदैन।
तर अन्तिममा एउटा कुरा त तपाईँले स्वीकार्नुहुन्छ होला नि त, यी दलाल भ्रष्ट माफियाहरूको कुशासनको कारणले जनतालाई यिनीहरूले पेलेको ठेलेको जताततै कर महँगी, त्यही कारणले जनताले आज राजा चाहियो त भनेको रहेछ नि त।
सत्ता प्रणाली अथवा यिनै दल, यी दलका सबै मान्छे भ्रष्ट भए भन्ने कुरासँग म सहमत छैन फेरि पनि होइन।
हो हो,
यही सत्तामा अघिल्लो प्रधानमन्त्री कालमा प्रचण्डले त्यत्रा मान्छे तुरुङ हाले होइन, कोही दम भएको नेता त रहेछ नि। अनि रातारात यो सत्ता चाहिँ भ्रष्टाचारको गठबन्धनले प्रचण्ड सरकार फ्याल्या होइन, हो नि कि होइन? देख्नु भएको छैन? त्यसो हुँदाखेरि
होइन, प्रचण्ड सरकारको पालामा नि धेरै भ्रष्टाचारहरू जोगिया छ, धेरै भ्रष्टाचारीहरूलाई संरक्षण गरिएको छ। प्रचण्ड मात्रै मेरै गोरुको टक्का नभन्नुहोस्, फेरि यो कुरामा विमति छ मेरो।
हो होइन, कारबाहीको सुरुवात उहाँलाई गर्नुभयो।
हो, आफ्ना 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 सुनसँग जोडिएका पुनहरूलाई जोगाएर चाहिँ भ्रष्टाचार विरुद्ध ओकाल्छु भन्ने होइन, जोगिएको छ, धेरै नेताहरू जोगिएको छ, सुनसँग जोडिएका माओवादीका सारा नेताहरू जोगिएको छ।
विमति भएको छ भने तपाईँ त्यो विरुद्ध लड्न सक्नुहुन्छ तथ्यसहित। त्यो कुनै पनि जग्गा छैन। आफ्नै पार्टी, आफ्नै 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 पार्टीको उपाध्यक्ष लगेर थुनेको होइन, जोगाउनेले त्यसो गर्छ।
उपाध्यक्ष थुन्दैमा चाहिँ अरू चाहिँ जोगाउन पाइन्छ?
त्यो त्यस्तो त्यो अनि त्यो कारबाहीको सुरुवात हुँदा हुँदै सरकार ढाल्ने तपाईँको पार्टी काङ्ग्रेस हो कि क्या हो?
हो होइन, मेरो कुनै पनि पार्टी होइन, मेरो काङ्ग्रेस पनि होइन, एमाले पनि होइन, म स्वतन्त्र यो देशको नागरिक हुँ।
तपाईँ
म एमालेको पनि विरोध गर्छु, शरणार्थी काण्ड मचाउनेहरूको पनि विरोध गर्छु, टिकापुर खानेहरूको पनि विरोध गर्छु, चाहिँ बालुवाटार खानेहरूको पनि विरोध गर्छु, म साराको सारा विरोध गर्नु यसो भ्रष्टको विरुद्ध
मलाई चाहिँ शङ्का लाग्यो, मलाई चाहिँ शङ्का लाग्यो तपाईँ नेपाली काङ्ग्रेसको उपसभापति निकटको
होइन। तपाईँले विरोध
सहकारीको रकम अपचलन गर्ने मान्छेको नजिकको मान्छे जस्तो लाग्यो मलाई।
होइन, म कसैको नजिकको मान्छे होइन। हेर्नुहोस्, म माओवादीको, तर एउटा कुरा म माओवादीको नजिकको चाहिँ होइन।
तपाईँले त्यतातिरबाट जोत्नु।
फेरि हेर्नुहोस्, माओवादीको नि होइन, काङ्ग्रेसको नि होइन, एमालेको नि होइन, म भ्रष्टको विरुद्ध, देशको पक्षमा, न्यायको पक्षमा बोल्ने मान्छे हो सारा नेपाली जनतालाई।
तपाईँ माओवादी तपाईँ माओवादी, एमाले, झाले, राजावादी के के हुनुहुन्छ, त्योसँग मलाई सरकारको विषय नै होइन, त्यो मेरो चासोको विषय नै होइन।
होइन, फेरि यता राजावादीतिर कुरो नलानुहोस् तपाईँ। अब अन्तिममा भनिदिनुहोस्, सारा नेपाली जनताले चासो र गुनासो साथ हेर्नु भएको छ देश विदेशबाट, यो देशमा के अब साँच्चीकै राजा आउँछन् या चाहिँ नि यहाँ चाहिँ नि चुडालहरू जस्ता, तपाईँहरू जस्ता, बालेनहरू जस्ता, हर्क साम्पाङ जस्ता यो देशको कार्यकारी राष्ट्रपति बन्छन्, प्रधानमन्त्री बन्छन्, अनि देशमा सुनौलो भविष्य देख्छन्।
तपाईँ राजावादी होइन?
यो हो।
मैले देखेको कुरा, मेरो चेतनाले देख्ने कुरा के हो भने नेपाली जनता साँच्चै सचेत हुनुहुन्छ भने भ्रष्टाचार विरुद्ध लाखौँ जनता भ्रष्टाचारका काण्ड विरुद्ध उत्रिनुपर्छ। युवा, विद्यार्थी, बुद्धिजीवीहरू भ्रष्टाचार विरुद्ध उत्रिनुपर्छ। भ्रष्टाचारका तमाम काण्ड र भ्रष्टहरूको चाहिँ समाजबाट बहिष्करणको अभियान चलाउनुपर्छ, बहिष्करणको यात्रा सुरु गर्नुपर्छ। त्यसो हुँदाखेरि यो व्यवस्थालाई अझ सुधारात्मक दिशातिर लान सकिन्छ र लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुन्छ र चाहिँ उही तानाशाही राजतन्त्र किमार्थ किन्तु परन्तु हुन सक्दैन। म चाहिँ यो जन्म मात्रै होइन, कुनै पनि जन्ममा राजावादी हुन सक्दैन। कसलाई गाली गर्नु छ, भेजा सिद्धिएका माकुराको जालो लाएका, म नेपालको धरतीमा उभिएर बोलेको छु।
होइन, माटो छोएर भन्नुहोस् तपाईँ, माटो छोएर भन्नुहोस्, हो माटोको कसम खाएर भन्नुहोस् तपाईँ राजावादी हुन सक्दिनँ भनेर।
अब कसैलाई रिस उठ्छ भने उसको टाउको दुखाइको विषय हो। त्यसो हुँदा लोकतन्त्रमा आफ्नो विचार प्रष्टसँग राख्न पाइन्छ। म यो देशमा, यो देशको नेपाली धरतीको एउटा नागरिक, नेपाल आमाको छोरो, यो देशको जनताले मत दिएर कार्यकारी राष्ट्र प्रमुख हेर्न भएको चाह छ, त्यो चाँडै पुरा हुन्छ भन्ने मेरो त विश्वास छ होइन। कुनै वंशगत शासक ल्याएर अब म तिनको जुठेलनाको जुठो चाट्ने कुकुर हुन तयार छैन, म तयार छैन।
तपाईँ कुकुर हुनुहुन्न त्यसो भने। हस्, thank you so much, धेरै धेरै धन्यवाद। नमस्कार, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।